अनि यो आगो जो छ नि, यो धुपौरोमा भएको आगो कहाँबाट आयो भन्नुहोस् त? कहाँबाट आयो? हो, यो कनेक्सन हामीले बुझ्नुपर्छ। यदि तपाईँले यहाँनिर बलिदान नै गर्नु भएन भने कोइला कहाँबाट आउँछ यहाँ? तपाईँले आफैलाई बलि नै चढाउनु भएको छैन भने त्यो उपस्थितिभित्र जाँदा तपाईँलाई आगो चाहिन्छ नि त। त्यो आगो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले? कहाँबाट ल्याउने त्यो आगो? रोमी 12 अध्यायको 1 पद र 2 पदले के भन्छ? यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई के ला अरे? हिजोको बलिदान चाहिँ अर्को पशुमाथि बोलेर पशुलाई हामीले दिन्थ्यौँ हाम्रो सबै अधर्महरू, र त्यो पशु आएर यहाँनिर बस्थ्यो, होइन? तर नयाँ नियमको बलिदान चाहिँ के भन्दैछ? अब पशुलाई होइन, अब कसलाई वेदीमाथि राख अरे? आ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा तिमीले आफैलाई यहाँ अर्पण गर। हिजो चाहिँ मर्थ्यो, हिजोको यो वेदीमा चाहिँ पशुहरू मर्थ्यो, आजको यो वेदीमा चाहिँ मर्दैन। आजको यो वेदी चाहिँ आत्मिक वेदी हो। यहाँनिर तपाईँले आफैलाई सरेन्डर गर्नुहुन्छ र परमेश्वरको आत्माको आगो आउँछ अनि तपाईँले सबै कुराहरू प्रभुलाई दिनुहुन्छ। प्रभु, म तपाईँको लागि मर्दैछु, यहाँनिर मेरो सबै कुरालाई तपाईँले मारिदिनुहोस्, अबदेखि म जिउँदिनँ, तपाईँ जिउनुहोस्, यो वेदीमाथि म आफ्नो स्वइच्छाले चढ्दैछु भनेर तपाईँ यहाँ चढ्नुहुन्छ। अनि परमेश्वरको आगोले तपाईँलाई जलाउँदाखेरि तपाईँलाई तपाईँको शरीरलाई जलाउँदैन, तर यो ठाउँमा तपाईँको के जल्छ? तपाईँको घमण्ड, तपाईँको इगो, तपाईँको अनाज्ञाकारिता, तपाईँको झुटोपन, तपाईँको जीवनमा भएको व्यभिचार, तपाईँको आमा बाउ पिता पुर्खादेखि आएको पापको श्रापहरू, अनेक कुराहरू यहाँनिर जल्दै गरेको हुन्छ। यहाँनिर तपाईँले जल्नु दिनु भएन र यहाँ मलाई त पोल्यो भनेर तपाईँ फुत भाग्नुभयो भने त यहाँनिर चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो कोइला चाहिँ? फेरि तपाईँले परमेश्वरको अगाडि त यो कोइला र धुप त चाहिन्छ तपाईँलाई। उहाँको उपस्थितिमा चाहिँ कसरी पुग्नुहुन्छ? यहाँ तपाईँ जल्नु भएन भने त्यहाँ चाहिँ कसरी पुग्नुहुन्छ तपाईँ? सम्भव नै छैन। हेर्नुहोस् त प्रिय, त्यही भएर पावलले भनेको होइन, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर, यो संसारको ढाँचामा नचल। पुरानो नियमको वेदीमा चाहिँ बलिदानहरू मर्ने गर्थ्यो, तर नयाँ नियमको वेदीमा चाहिँ बलिदानहरू मर्दैन, जिउँदो बलिदान हो। तपाईँ जीवित नै हुन्छ, तर तपाईँलाई यति साह्रो पोल्छ यो वेदीमा, यति साह्रो पोल्छ तपाईँलाई। अनि तपाईँको जीवनमा भएको इगो, घमण्ड, मै हुँ भन्ने कुराहरू, जति पनि कुराहरू छ नि, गलाती 5 अध्यायको 18-19 लेखेका कुराहरू, तितोपन, क्षमा दिनु नसक्ने, अट्टेरीपन, फटापन, पियकडपन, मतवालीपन, अनेकौँ कुराहरू पवित्र आत्मा आगोले तपाईँलाई जलाइरहेको हुन्छ। यहाँनिर तपाईँ र मलाई गाह्रो हुन्छ यो जीवनमा जिउनुको लागि। यो वेदी तपाईँको लागि एकदमै गाह्रो हुन्छ, मेरो लागि गाह्रो हुन्छ, यो वेदी गाह्रो छ। किनभने नि यहाँनिर जीवित भएरै डर्दै बस्नुपर्ने स्थिति हुन्छ। तर जब यो प्रक्रिया सिद्धिन्छ तब तपाईँसँग भोप्रो हुन्छ। हालेलुया। तपाईँसँग धूप हुन्छ। परमेश्वरको उपस्थितिमा जब तपाईँ जानुहुन्छ यहाँनिर, अनि तपाईँले प्रभुलाई तपाईँको धूपबाट यहाँनिर यो धूपको वेदीमा, प्रार्थनाको वेदीमा जब भन्नुहुन्छ, प्रभु म त्यो प्रक्रिया सिद्धाएर यहाँ आएको छु, हेर्नु त मसँग आगो बाल्नलाई, धूपलाई बाल्नको लागि भोप्रोहरू छ। अनि त्यो प्रार्थना चाहिँ, त्यो धूप चाहिँ तपाईँको प्रार्थना हो। अनि तपाईँले जब आफ्नो प्रार्थनालाई भुप्रोभित्र हाल्नुहुन्छ, तपाईँ आफै डढेको कोइला हो, त्यो तपाईँकै कोइला हो, अरू कसैको कोइला होइन। यहाँ तपाईँको प्रार्थनालाई त्यो भुक्रोभित्र हाल्नुहुन्छ अनि त्यो धुवाँ निस्किन्छ। हालेलुया। अनि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ, परमेश्वरले तपाईँको पुकारलाई सुन्नुहुन्छ, प्रभुले तपाईँलाई यो ठाउँमा अनि त्यो ठाउँमा भेटाउनुहुन्छ। तर प्रिय, मैले भन्नु चाहेको कुरा, तपाईँले यहाँनिर बलि हुनुभएको छैन भने चाहिँ तपाईँको हातमा कहाँबाट आउने त्यो भुप्रो? केले जलाउनुहुन्छ त्यो ठाउँमा पुग्दाखेरि? कम एज you are, जस्तो छ त्यस्तै आऊ। छैन त्यस्तो बाइबलमा। तपाईँ र मैले आफैले आफैलाई जिउँदो बलिको रूपमा यहाँ अर्पण गरेको हुनुपर्छ। आमेन।
र तपाईँसँग त्यो भुप्रो हुन्छ। धूपको वेदीमा जब तपाईँ पुग्नुहुन्छ तपाईँको प्रार्थनालाई डढाउनुको लागि, हालेलुया, तपाईँको प्रार्थनालाई सुन्नको लागि। यहाँनिर त तपाईँको धूप त बलेन भने त धुवाँ निस्किँदैन नि त। धुवाँ निस्किनु भनेको चाहिँ प्रार्थनाको सुनाइ हुनु हो। किनभने अघि के भन्दैछ, धुवाँले भरियोस् ताकि त्यो व्यक्ति त्यहाँ नमरोस्। महापवित्र स्थानभित्र अरू केही पनि हुन्थेन, मर्ने र नमर्ने कुरा मात्रै हुन्थ्यो। महापवित्र स्थानभित्र जब महापुजारी पस्थ्यो, उसको हातमा धुपौरो हुन्थ्यो अनि एउटा हातमा रगत हुन्थ्यो, बस त्यति हो। आफ्नो पापको लागि र सम्पूर्ण राष्ट्रको पापको लागि एकचोटि पस्थ्यो, पाप याचनाको क्षमाको लागि। त्यहाँ मर्ने नमर्ने मात्रै कुरा हुन्थ्यो। यदि त्यो उसको पाप चाहिँ यदि उसको प्रार्थना सुनाइ भएन महापवित्र स्थानभित्र भने त्यहीँनिर तुरुन्तै मर्थ्यो त्यो महापुजारी, र उसलाई पहिला नै डोरीले बाँधेर पठाएको हुन्थ्यो। पहिला नै मर्नु पनि सक्छ। मैले अघि नै भने नि, तपाईँ यहाँ गेटमा आउँदै गर्दाखेरि तपाईँको हृदय कस्तो छ चर्चलाई त केही पनि थाहा हुँदैन, पास्टरलाई त केही पनि थाहा हुँदैन, तर न्याय गर्ने परमेश्वरले त न्याय गर्नुहुन्छ नि, हो। अब त्यो महापवित्र स्थानभित्र त्यो पर्दाभित्र छिर्ने मान्छे कसरी आएको छ भन्ने कुरा त नि त्यहाँभित्र छिरेपछि मात्रै थाहा हुन्थ्यो। त्यही कारणले गर्दाखेरि कसैले पनि न्याय गर्न सक्थेन बाहिर, किनभने सबै प्रक्रिया पुरा गरेको जस्तो देखिन्थ्यो। तर यो हृदयभित्रको कुरा इम्पोर्टेन्ट थियो प्रभुको लागि। सो त्यस कारणले गर्दाखेरि उसलाई यत्रो लामो डोरीले बाँधेर अनि जिउभरि घन्टी नै घन्टी झुन्डाएर पठाउनु पर्थ्यो, ताकि भित्र हल्लिँदाखेरि, अब भित्र त कोही पस्नु पाउँदैन, अनि रगत छर्किँदै गर्दाखेरि, पूजा गर्दै गर्दाखेरि, धुप हाल्दै गर्दाखेरि त हल्लिन्छ नि, टाढाङ टुडुङ टाढाङ टुडुङ टाढाङ टुडुङ। अनि बाहिरको पुजारीले बुझ्थ्यो, ए भित्र पुजारी अहिलेसम्म जीवितै रहेछ, मरेको छैन। तर टाढाङ टुडुङ गर्नु छोड्यो, अब डङरङ्गै त्यहाँनिर परमेश्वरको उपस्थितिमा लड्यो भने त उसको प्रार्थना सुनाइ भन्यो भने त ऊ लड्यो होइन त। यहाँ त्यही भन्दैछ नि, त्यो नमरोस् भन्दैछ नि त। यो लड्यो भने त त्यसबाट घन्टी बज्नु छोड्छ, सुन्छ छेउमा आएर घन्टी बजेको छैन, बुढो मऱ्यो, तान अब बाहिरैबाट डोरीले तान्नु पर्थ्यो, कोही पनि भित्र जान पाउँदैन। तपाईँ र मेरो प्रार्थना सुनाइ हुनुको लागि नि तपाईँले यहाँ कस्तो प्रार्थना गर्नुभयो इम्पोर्टेन्ट छैन, तपाईँले यो वेदीमा आउँदाखेरि के गर्नुभयो त्यो इम्पोर्टेन्ट छ। यो वेदीमा आइपुग्दै गर्दाखेरि तपाईँले कस्तो गर्नुभयो त्यो इम्पोर्टेन्ट छ। परमेश्वरको आज्ञामा नजिने मान्छेहरू, परमेश्वरको आज्ञामा नहिँड्ने मान्छेहरू, जे पाए त्यही गरेर हिँड्ने मान्छेहरू, यो विधिलाई नबुझ्ने मान्छेहरूले जब ठुलो ठुलो कुराहरू प्रभुको लागि ल्याएर दिन्छ नि, प्रभुलाई केही पनि इन्ट्रेस्ट छैन। तपाईँले त्यहाँ के गर्नुभयो, त्यहाँ कस्तो कस्तो ठुलो शब्दमा प्रार्थना गर्नुभयो, कत्रो विद्वान स्टाइलले प्रार्थना गर्नुभयो, त्यो इम्पोर्टेन्ट छैन। तपाईँको प्रार्थना यदि साँचो रूपमा सुनाइ भएको तपाईँ चाहनुहुन्छ भने नि यो इम्पोर्टेन्ट छ। हालेलुया, आमेन। यहाँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु र परमेश्वरको ग्रहण योग्य र सिद्ध इच्छा के छ तिमीले थाहा पाउनेछौ। आमेन। यो ठाउँमा चाहिँ छैन, आफैमा बलिदान गर्नुपर्ने कुरा चाहिँ छैन। परमेश्वरको अगाडि जस्तो पाए त्यस्तै बलिदान ल्याएर छोडिदिएको छ। यो प्रभुलाई यस्तै चाहिएको होइन त, जानु त हो चर्च गइदिन्छु, केही तयारी छैन, रिभेरेन्स छैन, फियर छैन, परमेश्वरप्रतिको एउटा आदर छैन, केही मतलब छैन। उहाँलाई चाहिएकै यति होइन त, ल ल्याएर फ्याँकिदिन्छु म प्रभुको अगाडि। तर तपाईँले प्रार्थना त गर्नुपर्छ, तपाईँ प्रभुको उपस्थितिमा त जानुपर्छ। अनि त्यहाँ चाहिँ कता खोज्ने त्यो धुप र धुपौरो चाहिँ कहाँ खोज्ने तपाईँले? खोइ आगो। हारुनको छोराहरू नदाब र अबिहुले आफ्नो धुपौरो लिएर, हारुनको छोराहरू पुजारी थिए, यो भित्रको काम उनीहरूले सेवा गर्ने गर्थे, र त्यस आगोमा धुप हाले, आफ्नो धुपौरोले त्यसमा आगो भरे। धुपौरो लियो, यो धुपौरोमा के चाहिन्छ? यहाँ के चाहिन्छ? आगोको फिलुङ्गेहरू चाहिन्छ, भुप्रो चाहिन्छ, बलिरहेको रातो उनीहरूले भर्यो आगो। सुन्नुहोस् है अब। र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो, कुन चाहिँ आगो अरे? परमेश्वरले आज्ञा नगर्नु भएको आगो हाल्यो अरे हारुनको छोराले। यहाँनिर तपाईँ प्रार्थनाको ठाउँमा आउँदाखेरि नि तपाईँलाई नि आगो चाहिन्छ, धुप हातमा चाहिन्छ। अब हारुनको छोराले के सम्झ्यो? परमेश्वरलाई धुप बाल्नुपर्ने होइन त, जे भए पनि धुप बले पुग्छ, पुग्छ, ल लिएर आऊ आगो। आफैले आगो सागो बाल्यो, कोइला सोइला बनायो, रातो बनायो, त्यही भएर यहाँ सुन्नुहोस् है, परमेश्वरले आज्ञा नगर्नु भएको आगो उनीहरू आफैले आगो डढाए, बाले, कोइला सोइला थुपारेर लिएर आए, अनि डढाए, यहाँ राख्यो। अब सुन्नुहोस् है, हालेर परमप्रभुले आज्ञा नगर्नुभएको आगो हालेर उहाँको सामु चढाए, आफ्नै आगो चढाएछ। र यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। मिल्दो रहेछ त, जुन पाए त्यो आगो ल्याएर यहाँनिर आगो बाल्नु मिल्दो रहेछ? यहाँनिर सामदान छ, यो सामदानमा आगो बाल्नु मिल्दो रहेछ? जुन पाए त्यो आगो लिएर आएर यहाँ धुपको वेदीमा जुन पाए त्यो आगो ल्याएर धुप बाल्न मिल्दो रहेछ? यहाँभित्र जुन पाए त्यो आगो ल्याएर धुप चढाउनु मिल्दो रहेछ प्रभुलाई? मिल्दैन। स्ट्रिक्ट रुल थियो। तिमीहरूको आगो चाहिँ कहाँबाट आउनुपर्छ? परमेश्वरबाट आउनुपर्छ। हालेलुया, आमेन। हेर्नुहोस् है, आफ्नै आगो भरिदिए। त्यो भनेको चाहिँ के हो? ए भइहाल्छ, मेरै स्टाइलमा दिन्छु बलिदान, मलाई जस्तो मन लाग्छ त्यस्तै गर्छु, जे भए पनि बलिदान दिनु होइन त। यहाँ आगो बल्नु पऱ्यो नि त, त्यहाँ आगो बल्नु पऱ्यो नि त, यो धुपबाट धुवा निस्किनु पऱ्यो होइन त। त्यति चाहिएको होइन, आगै चाहिँ चाहिएको। आगो त हामी पनि निकाल्नु सकिहाल्छ नि। बालिदियो। त्यहीँनिर मन्दिरभित्र नै हारुन जस्तो इम्पोर्टेन्ट मान्छेको छोराहरू दुईजना, नादाब र अबीहू, ती स्पट डेड भयो। यत्रो अनुहार लाएर हारुन केही बोल्नु सकेन मोसाको अगाडि। अनि मोसाले फर्केर हारुनलाई भन्छ, परमेश्वरको भय मानिनुपर्छ भनेको थाहा थिएन तिमीहरूलाई? मानिसहरूको अगाडि, सभाहरूको अगाडि परमेश्वरको भय हुनुपर्छ भनेर थाहा थिएन? आज तिम्रो छोराले परमेश्वरको भय मानेन नि, आफ्नै आगो हालिदियो नि, प्रभुको कुरालाई सुनेन नि। देख्यो हालत? परमेश्वरको आज्ञा थियो, आगो चाहिँ तिमीहरूले नलगाउनु। जब यहाँनिर बलिदान बस्थ्यो र पुजारीले भन्थ्यो प्रभु अब आगो चाहियो, तब आगो चाहिँ कसले पठाउनुहुन्थ्यो? परमेश्वरले नै ल्याउनुहुन्थ्यो आगो। अनि यहाँ जलेको आगो, तपाईँ जलेको खरानी, तपाईँ जलेको कोइला, तपाईँ जलेको कोइला, जो परमेश्वरले आगो दिनुभयो जल्नु चाहिँ तपाईँ जल्नुभयो, त्यही कोइला, त्यही खरानीहरू चाहिँ परमेश्वरको सेवाको निम्ति चलाउनु पर्थ्यो। चाहे सामदानमा बत्ती बाल्नुहोस्, चाहे धुपको यहाँ गइकन तपाईँले धुप बाल्नुहोस्, चाहे यहाँनिर तपाईँले धुप बाल्नुहोस्, चाहे भित्र जानुहोस्, जहाँ पनि कहाँबाट ल्याउनु पर्थ्यो आगो? यहाँबाट, यो वेदीबाट, ब्रेजन अल्टरबाट, जहाँ तपाईँ मर्नु भएको थियो प्रभुको लागि, जहाँ तपाईँ दिन प्रतिदिन प्रभुको लागि मर्दै कोइला बनाउँदै हुनुहुन्छ नि, तपाईँसँग दिनलाई कोइला छ, तपाईँसँग हाल्नलाई कोइला छ। यो जग्गा स्किप गरिकन नि आफ्नै आगो ल्याएर हाल्नुभयो भने नि यो पनि दुर्भाग्यकै कुरा हुन्छ। आज हामी अनुग्रहको समय छ, हामी मर्दैनौँ होला, तर तपाईँको प्रार्थनाहरू केही सुनाइ हुनेवाला छैन। परमेश्वर चाहिँ नि पवित्र हुनुहुन्छ। He is a God of integrity. उहाँ इन्टिग्रिटी कायम गर्नुहुन्छ। उहाँ बोली फेरिराख्ने परमेश्वर हुनुहुन्न। ए भइहाल्यो ठिकै छ भन्नुहुन्न उहाँले। हारुनको दुईजना छोराहरू पुजारीहरूलाई सबको सामनेमा मारिदियो परमेश्वरले। यस्तो तिमीहरूले खेलाची गर्छौ मेरो आराधनाको कुराहरूमा। तपाईँ चढेको वेदीबाट नै तपाईँले आगो निकाल्नुपर्ने हुन्छ। आमेन। तर तपाईँ यो वेदीमा डढ्नु भएको छैन भने कहाँबाट ल्याउनुहुन्छ त्यो भुप्रो, त्यो आगो कहाँबाट ल्याउनुहुन्छ? हारुनको छोराहरूले जस्तै गरिकन सर्टकटमा त्यसले के नतिजा ल्यायो? मृत्यु ल्यायो, क्रोध ल्यायो परमेश्वरको। आराधनाभित्र मृत्यु भयो। हेर्नुहोस् त, सो पावलले रोमीको मण्डलीलाई भनेको यो कुरालाई राम्रोसँगले विचार गर्नुहोस्। तपाईँले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यो वेदीले तपाईँलाई आगो दिन्छ। आमेन। तपाईँको प्रार्थना सुन्नै हुने आगो चाहिँ यही वेदीले दिन्छ। यो वेदीमा अर्को मान्छे ल्याएर डढाउनु भयो भने त्यो भुप्रोले तपाईँको धुपलाई काम लाग्दैन। तपाईँ आफ्नो भुप्रो तपाईँ आफैले बनाउनु पर्ने हुन्छ। जिउँदो बलिको रूपमा जब तपाईँ यहाँ डढ्नु थाल्नुहुन्छ अनि जब यो प्रक्रिया सिद्धिन्छ, तपाईँसँग आगो हुन्छ। आमेन। अनि जब तपाईँ त्यो आगो लिकन जानुहुन्छ प्रभुको सामुने, तब तपाईँको धुपबाट धुवा निस्किन्छ अनि प्रभुको अगाडि ग्रहणीय हुन्छ। जस्तो पाए त्यस्तै आगो हालेर, आफ्नै मनगढन्ती आगो हालेर हुँदैन, ठुलो रिस्क छ। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो सबै कुराहरू पुरानो नियममा ख्रिस्टले क्रुसमा पुरा गर्नुभयो, तर आज यसको स्पिरिचुअल मिनिङ, यसको आत्मिक अर्थ चाहिँ हाम्रो लागि पावलले रोमी 12 अध्यायमा आएर दिइसकेको छ। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। भुप्रो आफै बनाउनुपर्छ प्रिय, कोइला आफै बनाउनुपर्छ, खरानी आफै बन्नुपर्छ। तपाईँ र मेरो कुराहरू डढेर, होइन, तपाईँ र मेरो इगो डढेर कोइला बन्छ अनि खरानी बन्छ। अनि यशायाले भन्दछ, म तिमीहरूलाई खरानीको साटो सुन्दरताको मुकुट दिनेछु। तपाईँ डढ्नु भएन भने परमेश्वरको अगाडि सुन्दरता तपाईँ कहिले पनि भेटाउन सक्नुहुन्न। We have to let ourselves burn. हामीले आफैलाई जल्न दिनुपर्छ। प्रभु, मलाई जलाउनुहोस्। के के कुराहरूमा आजसम्म होल्ड ब्याक गरेर बसिरहेको छु? जबसम्म तपाईँको त्यो कुराहरू यहाँ डढ्दैन, यो नसम्झिनुहोस्, प्रभुको अगाडि तपाईँको प्रार्थना सुनाइ हुन्छ भने। प्रभुले तपाईँलाई ठुलो ठुलो कामको लागि चुनिराख्नु भएको छ, तर यो वेदी चाहिँ सबभन्दा पहिलो वेदी हो। आमेन। प्रार्थनाको वेदी चाहिँ नि प्रिय हो, त्यहाँ पर छ। परमेश्वरको उपस्थिति चाहिँ नि त्यो पर्दाको पछाडिपट्टि छ, एटलिस्ट अहिलेको लागि बुझाउनुको लागि। हुन त आज त्यो पर्दा हामीसँग छैन, तर मैले भन्न चाहेको यो जुन चाहिँ प्रोसेसन छ, यो जुन चाहिँ जाने जुन प्रक्रिया छ नि, यो चाहिँ आत्मिक हिसाबमा आज पनि त्यही नै छ। कसरी म प्रार्थना गरौँ? पावलले के भन्दैछ? परमेश्वरको असल ग्रहणीयहरू सिद्ध इच्छा के हो तिमीले त्यतिखेर मात्रै जान्न सक्छौ, जतिखेर तिमीले आफूले आफूलाई यहाँ डढ्नलाई दिन्छौ। अनि तिम्रो भुप्रोले, तिम्रो भुप्रोको आगोले तिमीलाई त्यो ठाउँमा जस्टिफाई गर्छ प्रभुको अगाडि। आमेन। प्रभुको अगाडि उभिनलाई सहायता गर्छ, प्रभुको अगाडि तपाईँको प्रार्थनालाई राख्नलाई सहायता गर्छ। तर त्यो पुग्दा पुग्दै तपाईँ चाहिँ लड्नु भयो भने त के गर्नु? त्यही भएर येशू ख्रीष्टले भन्नुभएको होइन, तिमी प्रार्थना गर्नु जानुभन्दा अगाडि मिलाउनु कुराहरू। हालेलुया। यहाँ नमिलिकन सिधै छिर्ने भित्रै हुँदैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ इम्पोर्टेन्ट छ, यो काँसाको वेदी इम्पोर्टेन्ट छ। यहाँनिर आफ्नो तपाईँको इगो, घमण्ड, अल्छेपना के के छ तपाईँको जीवनमा जसले तपाईँलाई होल्ड ब्याक गरिरहेछ, प्रभुमा बढ्नु दिइरहेको छैन, त्यो कुरालाई यहाँ जल्न दिनुहोस्। आमेन। अनि तपाईँको जलेको खरानीलाई परमेश्वरले सुन्दरतामा परिणत गर्नुहुन्छ। हालेलुया। तपाईँले जल्नु दिएको तपाईँको इगोबाट बन्नेको कोइलाले नि तपाईँकै प्रार्थनालाई सुनाइ हुनको लागि त्यसले नै तपाईँलाई सहायता गर्छ। प्रभुले चाहिँ तपाईँको घिनलाग्दो कुराहरूलाई उहाँको आगोले डढाइकन सुन्दरतामा परिणत गरिदिनुहुन्छ।